बुझाइ चाहिँ कस्तो देख्नु भएको छ समग्रमा बुझाइ क्या यो क्षेत्रलाई चाहिँ?
यस्तो मान्छेहरू गर्नेले कतिले अब यही सेक्टरमा आएर नराम्रो काम गर्नुभयो, गर्नुपर्नेले जे गर्नुपर्ने त्यो ट्याक्कै भइदिएन। सो उहाँहरू देखेर चाहिँ मान्छेहरूले के भन्नुहुन्छ नि, सेक्टर अलिक फोहोरी हो कि, यो सेक्टर ठिक होइन कि भनेर हुन्छ कि। कति हामीले जसलाई आइडल मानिरहेछौँ उहाँहरूको लाइफमा अब अनएक्सपेक्टेडली नराम्रो कुरा, नराम्रो घटना घटिजान्छ नि त। कसैले म नराम्रो हुन्छु, म यो नराम्रो कुरा गरेर भाइरल हुन्छु भन्ने हुन्न नि त। अनएक्सपेक्टेडली नराम्रो कुरा भइदिन्छ, त्यही कुरालाई मान्छेले मनमा लिइदिन्छ कि, अनि ए यो मान्छे त यो सेक्टरमा छिरेर कस्तो नराम्रो भएको है, यस्तो सेक्टरमा त छिर्नु हुँदैन, किन गइस्, के पायो, बदनाम भयो, नराम्रो भयो भन्ने त्यो कुरा मनमा लिइदिने कि मान्छेहरूले।
किन गए त्यो सेक्टरमा?
उहाँहरूले हामी एक त मान्छे मानव जाति न जे नराम्रो कुरा त्यो चाहिँ मनमा लिइदिने कि हामी राम्रो छ राम्रो हजारौँ राम्रो कुरालाई इरेज गरेर एउटा नराम्रो कुरा ट्याक्क पिकअप गरिदिन्छौँ कि हामी। त्यसले नै गर्दाखेरि अनि यो सेक्टरलाई चाहिँ अब मान्छेहरूले त्यति सपोर्ट गर्नुहुन्न। अनि सपोर्ट नगर्नु भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो महिला दिदीबहिनीहरू जति पनि यो सेक्टरमा आउन चाहनुहुने दिदीबहिनी अथवा दाजुभाइ जति पनि हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ अलिक डोमिनेट फिल गरा हो कि जस्तो लाग्छ। आफ्नै घर फ्यामिलीले अब नराम्रो कुरा पिकअप गरिदिनुहुन्छ, आफ्नै घर फ्यामिलीले नगर भन्नुभएपछि त मनै किन हुन्छ नि त, त्यही भएर हो जस्तो लाग्छ। त्यस्तो चाहिँ गर्नुहुन्न।
यसमा अब जस्तै आफू चाहिँ क्लियर हुनु पर्यो होइन।
हजुर,
अब यो पेसा होइन, हरेक कुरामा मान्छेले त कुरा गरिरहेको हुन्छ, अनि कुरा गर्नेलाई त रोकेर पनि रोक्न सकिँदैन, तर आफू चाहिँ अलिकति क्लियर भएर निरन्तरता दिन सक्यो भने त हुन्छ। अब सबैले के भन्छन् भनेर त बुझ्न थाल्यो भने त होइन।
तपाईँ त्यति बेला सक्सेस हुनुहुन्छ जब गलत समयमा पनि सही डिसिजन लिने मान्छे चाहिँ सही हो क्या। मान्छेले गलत डिसिजनमा ए जे होगा देखा जाएगा भनिन्छ नि, गलत समयमा पनि सही डिसिजन लिनुहोस्, म चाहिँ त्यही भन्छु। मान्छे त्यो मान्छे सक्सेस हो जो गलत समयमा सही डिसिजन लिनुहुन्छ कि। मलाई चाहिँ त्यो लाग्छ, मैले यो गर्नै पर्छ, अब यो नभए त यो हुन्छ होइन क्या। म सही डिसिजन लिन्छु, जे होगा देखा जाएगा, म चाहिँ सही छु, मेरो डिसिजनले गर्दा मेरो घर फ्यामिलीलाई इफेक्ट हुँदैन, मेरो प्यारेन्ट्सलाई, मेरो समाजलाई असर गर्दैन, मैले चाहिँ यो गर्नु पऱ्यो भन्ने हुनु पऱ्यो मान्छेमा।
त्यो आफूसँग भयो भने त सहज पनि भयो, सफलता पनि पुग्न सकिन्छ। अब आफै कन्फ्युज भयो भने त गाह्रो हुन्छ होइन।
आफै कन्फ्युज भयो भने त अब म उता काठमाडौँसम्म जान्छु भने चाहिँ बनेपामै ओर्लिएर त भएन नि, झनै धेरै स्ट्रगल गर्नु पऱ्यो कि।
अब
बनेपामै ओर्लिनु भयो भने फेरि अर्को गाडी चढ्नु पऱ्यो या हिँडेर जानु पऱ्यो,